नमस्कार, म भानुभक्त अधिकारी, होस्टखबर.कमको प्रधान सम्पादक। आगामी वैशाख 30 गते स्थानीय तहको चुनाव हुन गइरहेको छ र यो मिति एकदमै नजिक छ। यो सन्दर्भमा हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मेयर र यहाँका जनप्रतिनिधिहरू जुन चुनावी मैदानमा उत्रिएका छन्, प्रतिस्पर्धामा उत्रिएका छन्, यो विषयवस्तुलाई हामी चल्दो बल्दो विषयवस्तुको रूपमा हामी पस्कँदै आइरहेका छौँ। अघिल्ला भागहरूमा पनि हामीले यस्तै खालका विषयवस्तुहरू पस्क्यौँ। आजको कार्यक्रममा हामी वीरेन्द्रनगर नगरपालिकाका पूर्व उपमेयर युवा नेत्री मोहनमाया ढकाललाई हामीले आजको कार्यक्रममा निम्त्याएका छौँ। स्वागत छ मोहनमायाजी।
धन्यवाद।
मोहनमाया ढकाल भण्डारीको नाम यतिले मात्रै पर्याप्त छैन। उहाँ चाहिँ नेकपा एमाले केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसै गरेर वीरेन्द्रनगर नगरपालिकाको पूर्व उपमेयर मैले भनिसकेँ, युवा नेतृत्व। अब उहाँ यो आगामी चुनावको लागि मैदानमा उत्रिसकेपछि धेरै युवाहरूले उहाँसँग के होलान् उहाँका कुराहरू, कसरी उहाँ चाहिँ के एजेन्डा लिएर आउनुभएको छ भन्ने खालको कौतूहलता पनि हामीलाई मिडिया थ्रुबाट चाहिँ आइरहेका थिए। यसै सन्दर्भमा हामीले आज स्टुडियोमै उहाँलाई निम्त्याएका छौँ। उहाँका कुरा सुनौँ, उहाँसँग के छन् एजेन्डाहरू। वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानी हो, यस अर्थमा पनि उहाँ एउटा महत्त्वपूर्ण युवा नेतृत्व भएको कारणले उहाँसँग के छन् त त्यस्ता विषयवस्तुहरू हामी आज खोतल्ने प्रयास गर्दैछौँ। म कार्यक्रमको सुरुमै यहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ फेरि मेयर अथवा नगर प्रमुख पदका लागि चाहिँ मैदानमा उत्रिनु भएको छ, तपाईँलाई जनताले किन रिपिट गर्ने? तपाईँ त उपमेयर भइसकेका मान्छे हो।
धन्यवाद। विशेष गरेर नेपालको संविधान निर्माण भइसकेपछि तीन तहको राज्य संरचना छ, त्यसमा सङ्घ, प्रदेश र स्थानीय तह। पहिलो पटक स्थानीय निकायलाई स्थानीय तह अथवा सरकारको रूपमा संविधानले जिम्मेवारी दिइसकेपछि पहिलो पटक निर्वाचित जनप्रतिनिधि पनि हो, जति बेला म वीरेन्द्रनगर नगरपालिकाको उपप्रमुखमा निर्वाचित थिएँ हैन। म निर्वाचित भएर गइसकेपछि नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई दिएका अधिकारहरूलाई प्रयोग गरेर करिब 80वटा ऐन, नियम, नियमावलीहरू वीरेन्द्रनगर नगरपालिकामा बनाएका छन्। सबै बनाउँदाखेरि मेरो नेतृत्वमा बनेको छ र मैले चाहिँ स्थानीय तह सञ्चालनको लागि आवश्यक ऐन, नियम बनाउनको लागि प्रमुख भूमिका निर्वाह गरेको छु र सँगसँगै उपप्रमुखको जिम्मेवारीभित्र रहेका विभिन्न कामहरू जस्तो न्यायिक समितिको कार्य सम्पादन, बजेट नीति, योजना तर्जुमा कार्यक्रम को प्रमुख भएर काम गरिरहँदाखेरि, विकासका योजनाहरू अथवा अन्य योजना अनुगमन गरिरहँदाखेरि हर कुरामा मैले निरन्तर आफ्नो चाहिँ एउटा त्याग, समर्पण र जसरी मलाई चाहिँ एउटा मतदान गरेर त्यहाँ पुर्याउनु भएको थियो, आम नगरवासीको भावना अनुरूप मैले सधैँभरि राम्रो गर्ने प्रयास गरेँ र म सफल पनि भएँ भन्ने लाग्छ मलाई मेरो आफ्नो जिम्मेवारीमा। त्यसै गरी विभिन्न परिस्थितिहरूमा मैले नगर प्रमुखको पनि भूमिका निर्वाह गरेँ। जस्तो पहिलो पटक विश्वव्यापी रूपमा कोरोना महामारी फैलिरहेको बेला करिब 7 महिना मैले वीरेन्द्रनगर नगरपालिकाको नगर प्रमुखको जिम्मेवारी निर्वाह गरेको थिएँ। यति भयानक अवस्था, यति डरलाग्दो अवस्था थियो हैन, लकडाउन थियो, बाहिर निस्कन सक्ने परिस्थिति थिएन, कोभिडप्रतिको बुझाइ निकै डरलाग्दो थियो। त्यस्तो अवस्थामा पनि मैले जसरी अगाडि बढेर काम गरेँ, एउटा नगर प्रमुखको कार्यवाहक प्रमुख भएर काम गरिरहँदाखेरि क्वारेन्टिन बनाउनु, विदेशबाट फर्किरहने क्रम जारी थियो हैन, क्वारेन्टिन बनाउनु, आरडिटी PCR गर्नु, उहाँहरूलाई सुरक्षित बनाएर घरमा पठाउनु, त्यसै गरेर जो दैनिकी गरेर आफ्नो गुजारा चलाउनुहुन्थ्यो उहाँहरू लकडाउनमा पर्दाखेरि साँझ बिहान बस्न खान समस्या थियो। करिब 22,000 परिवारलाई विभिन्न चरणहरूमा राहत वितरण गर्नु, कोभिड अस्पताल बनाएर कोभिड लागेको दाजुभाइ दिदीबहिनीको उपचार गर्नु, एम्बुलेन्स सेवाहरू चलाउनु निकै चुनौतीपूर्ण अवस्था थियो। त्यस्तो अवस्थामा जब मैले नेतृत्व लिएको थिएँ, त्यो नेतृत्व लिइरहँदाखेरि नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले सबैले मलाई सहयोग गर्नुभयो हैन। यहाँका सरकारी कार्यालय, प्रशासन, सञ्चारकर्मी, नागरिक समाज हरेकको म प्रतिको जुन विश्वास, जुन भरोसा, जुन सहयोग थियो, त्यो सहयोगले मलाई यति बलियो बनायो नि, यदि म नगर प्रमुख भएँ भने मैले धेरै कामहरू गर्न सक्छु अथवा धेरै विकासका एजेन्डालाई अगाडि।
अगाडि बढाउन सक्छु, सामाजिक न्यायको कुरालाई अगाडि बढाउन सक्छु र नेपालको संविधानले महिलाहरूलाई जुन अधिकार दिएको छ त्यो व्यवहारत कार्यान्वयन गरेर देखाउने ठाउँमा म पुग्छु र मैले गर्न सक्छु भन्ने ममा त्यो खालको लिडरसिप चाहिँ विकास हुँदै गयो। विभिन्न विश्वास चाहिँ एकदमै बढेर गयो। साँच्चै नै यस्तो परिस्थितिमा त मैले लिडरसिप गरेँ अथवा मैले गरेको लिडरसिपलाई नगरवासीले चाहिँ मन पराउनु भयो, साथ दिनुभयो, सहयोग गर्नुभयो र हामी त्यस्तो महामारीसँग लड्न सफल भयौँ र त्यसलाई चाहिँ सामान्यीकरणतर्फ लग्यौँ भने त्यसै गरेर विकासका हरेक एजेन्डामा पनि मेरो प्रत्यक्ष सहभागिता छ हैन। योजनाहरू बनाउने, नीतिहरू बनाउने, तपाईँको बजेट सभाहरू गर्ने र त्यसलाई समयमै कार्यान्वयन गर्ने। कुनै पनि वीरेन्द्रनगर नगरपालिकाले बनाएका बजेट नीति कार्यक्रमहरू कहिले पनि तपाईँको यो फिर्ता भयो अथवा फ्रिज गयो भन्न परेन। हरेक कुरालाई समयमै सम्पन्न गर्नको लागि मेरो जुन भूमिका रहेको थियो त्यो भूमिकाले मलाई चाहिँ एकदमै बलियोसँग मैले किन युवाको प्रतिनिधित्व नगर्ने, मैले किन महिलाको प्रतिनिधित्व नगर्ने, मैले समग्र कर्णालीमा पनि एक खालको युवा र महिलाले गरेको नेतृत्वमा हरेक कर्णालीवासी अथवा वीरेन्द्रनगर नगरवासीले कति साथ दिनुभयो, कति माया गर्नुभयो भन्ने कुरालाई चाहिँ किन बाहिर नल्याउने भन्ने उद्देश्यले पनि मेरो आफ्नो चाहिँ चाहना र मेरो आफ्नो उम्मेदवारी चाहिँ हो।
तपाईँको धेरै कुरा त्यसमा जोडेर म चाहिँ यस हिसाबले सक्षम छु भन्ने खालको कुरा गर्नुभयो। अब म यहाँनिर अलिकति अर्को कुरा जोड्न चाहन्छु, जस्तो कि तपाईँको पार्टीले चाहिँ, तपाईँको पार्टी एमाले अहिले प्रतिबद्धता पनि सार्वजनिक गरिसकेका छ है। वीरेन्द्रनगरवासी अधिकांश युवाहरूको पनि जमात छ होइन, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भोटरहरू सबै खालको हुनुहुन्छ। We need Mohanmaya Dhakal, हामी फेरि मोहनमाया ढकाल चाहन्छौँ भन्ने खालको परिस्थिति सिर्जना गर्नका लागि त्यो प्रतिबद्धता पत्रले केही कुरा समेटेको छ?
समेटेको छ।
के छन् त्यस्ता प्रतिबद्धता?
प्रतिबद्धताले युवाहरूको क्षमता विकासको कुरा, सिप विकासको कुरा र विशेष गरेर अबको विकासको साझेदार युवा हुनुपर्छ भन्ने कुरा हामीले समेटेका छौँ। चाहे टोलमा हुने विकास होस्, चाहे चाहिँ एउटा नगर गौरवका योजनाहरू, हरेक कुरामा युवाको साझेदारी हुनुपर्छ। त्यो काममा पनि हुनुपर्छ, त्यो नीति बनाउने बेला पनि हुनुपर्छ, त्यो योजना बनाउने बेला पनि हुनुपर्छ भनेर युवा सहभागितालाई अनिवार्य भनेर हामीले राखेका छौँ। त्यसै गरेर हामीले गर्ने विकासहरू अथवा हामीले गर्ने आर्थिक क्षेत्रका गतिविधिहरूमा युवा स्वरोजगारलाई चाहिँ जोड्नुपर्छ। अब हैन, उत्पादनसँग युवा जोडिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो कुराहरू राखेका छौँ। यो कुरा राखिरहँदाखेरि मलाई चाहिँ के अनुभव छ भने म उपमेयर भइरहँदाखेरि महिला स्वरोजगार कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर मैले एउटा आफ्नो लक्ष्य बनाएर त्यो कार्यक्रमलाई अघि सारेको थिएँ। अघि सारिरहँदाखेरि हरेक कुरा गरिसकेपछि त्यसको परिणाम के आउँछ हेर्नुपर्छ र अगाडि कसरी जान सकिन्छ भन्ने कुरा त्यसले दिशानिर्देश गर्छ भन्ने हुन्छ। महिला दिदीबहिनीहरूले विशेष गरेर सिलाइ कटाई, डल कुसनहरू अथवा घरेलु खालका साना उद्योगहरू अथवा यस्तो खालको तालिमहरू बढी चल्थ्यो होइन। मैले के भनेको थिएँ भने एउटा सन्देश दिने खालले अब महिलाहरू बाहिर बजारमा पनि आउनुपर्छ अथवा अटो रिक्सा महिलाले चलाउनुपर्छ, ड्राइभिङ सेक्टरमा महिला आउनुपर्छ, सेक्युरिटी क्षेत्रमा महिला जानुपर्छ, हरेक क्षेत्रमा चाहिँ अब सम्भाव्यता खोज्नुपर्छ। हामीले सिलाइ कटाई गरिरहँदा पनि त्यसलाई व्यावसायिक बनाएर अगाडि बढ्नुपर्छ भनेर काम गरिरहँदाखेरि पहिलोपटक हामीले अटो रिक्साको लागि तालिम आयोजना गऱ्यौँ। 50 जना आयोजना गर्दा मुस्किलले 30 जना आउनुभयो। धेरै लामो मेहनतपछि तालिम गर्ने बेला चाहिँ 23 जनाले गर्नुभयो। अनि वीरेन्द्रनगर नगरपालिकाले दिएको सपोर्ट र नर्म्समा रहेर अटो चलाउँदाखेरि 14 जना आउनुभयो होइन। तर जब 14 जना दिदीबहिनी अटो चलाएर बाहिर निस्किनु भयो नि, अहिले सबैभन्दा आकर्षणको पेसा चाहिँ त्यो बनेको छ। महिलाले पनि गर्न सकिन्छ, महिला स्वरोजगार दैनिक चाहिँ गर्न सकिन्छ भन्ने खालको आयो। हो, यो कुरालाई हेरेर हामीले यो कुरा पनि तपाईँको 18 वर्षदेखि विशेष गरेर 40 वर्ष मुनिको, त्यसमा पनि 25 देखि 40 वर्षको बिचको चाहिँ जुन उमेर समूहलाई लिएका थियौँ, त्यो उमेर समूहले गरेको कामहरू देखेर अहिले हामीलाई के विश्वास छ भने अब युवाहरूलाई चाहिँ हामीले यसरी प्रमोट गर्न सक्यौँ भने धेरै हुन्छ। जस्तो कोभिडको बेला पनि धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशबाट फर्किनु भयो होइन। हामीले सानो सानो विकास निर्माण जस्तो उपभोक्ता समितिले गर्ने कामहरू, खोलाहरूको संरक्षणको कामहरू अथवा अन्य पूर्वाधारको क्षेत्रमा मेसिनहरू प्रयोग भन्दा पनि ग्रामीण भेगमा चाहिँ जनशक्ति लाएर काम गर्नुपर्छ भन्दाखेरि धेरै युवा साथीहरू त्यहाँ जोडिँदाखेरि एउटा स्वरोजगार पनि विकास पनि सँगसँगै भयो होइन। अहिले चाहिँ एउटा विकासको कुरा होला, अर्को चाहिँ समय सापेक्ष अनुसार विभिन्न खालका चाहिँ क्षमता विकासका कुराहरू होलान्, एउटा चाहिँ नेटवर्किङमा जोडिने कुरा होला। हरेक कुरामा चाहिँ अब वीरेन्द्रनगर नगरपालिकाको विकासका हर गतिविधिमा युवाको सल्लाह सुझाव र युवालाई जोडेर जान सक्नुपर्छ भनेर हामीले घोषणापत्रमा अहिले उच्च प्राथमिकताका साथ युवाका मुद्दालाई चाहिँ जोडेका छौँ।
तपाईँलाई म केही कुराको जस्तो अब तपाईँले आफूले पनि रिभ्यू गर्नुभएको होला, पहिला उपप्रमुख भइसके हैसियतले, जस्तो चाहिँ सुर्खेतमा टड्कालो समस्याको रूपमा रहेको भनेको मैले देखेको र आम जनताले उठाउनु भएको कुरा चाहिँ जस्तो विमानस्थलको कुरा छ, पर्यटकीय केन्द्रहरूका कुराहरू छन्, त्यसलाई चाहिँ त्यसै गरेर चाहिँ बस पार्ककै कुरा छ, सिटी बस पार्क सानो भइसकेको छ होइन, खानेपानीको समस्याका कुरा छन्, एकदमै समस्याहरूबाट जगडिएको छ र हामीसँग त्यो खालको चाहिँ वीरेन्द्रनगरको चाहिँ एउटा बजेट चाहिँ आकार सानो छ होइन।
हजुर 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 हजुर।
तपाईँले यसलाई कसरी यो पहिला गरेको कामको रिभ्यू गर्दै अब तपाईँले के के कुरालाई चाहिँ प्राथमिकतामा राख्नुहुन्छ, एकदमै अपेक्षा गरेको?
तपाईँले जति पनि सवालहरू उठाउनु भएको छ, हाम्रो पहिलो प्राथमिकतामा यी कुराहरू छन्। वीरेन्द्रनगर नगरपालिकाको खानेपानीको समस्या छ। यो खानेपानीको समस्या अबको 3 वर्षभित्रमा यसलाई पुरा गर्ने गरी भेरी लिफ्ट खानेपानी आयोजना अगाडि बढिसकेको छ, सर्वे पनि भइसकेको छ र अब विशेष गरेर विकास साझेदार संस्थाहरूसँगको समन्वयमा हामीले यो कार्यक्रम अगाडि बढाउँदैछौँ र यसको लागि हाम्रो प्रदेश र सङ्घीय सरकारसँगको समन्वय गरेर कुनै पनि हालतमा अबको 3 वर्षमा हामीले यो योजना सक्नुपर्छ भनेर त्यो एजेन्डा पनि समावेश छ। त्यो मेरो अनुभवको आधारमा हाम्रो पार्टीले निकालेको घोषणापत्रमा पनि त्यो कुरा छ। अर्को कुरा, यहाँको विमानस्थल, सुर्खेतमा विमानस्थल आवश्यक छ किनभने यो कर्णाली प्रदेशको राजधानी हो होइन। त्यसको लागि विमानस्थल विस्तार मात्र होइन, यसको सम्भाव्यता पनि अब अध्ययन गर्नुपर्छ भनेर सम्भाव्यता अध्ययनको कुरा पनि हामीले घोषणापत्रमा राखेका छौँ। त्यो स्थानीय जनप्रतिनिधि मात्र नभएर स्थानीय पालिकाको त्यो दायित्वभित्र पर्छ। हाम्रो पालिकामा यसको सम्भाव्यता के हो भनेर अब अध्ययन गर्नुपर्छ। त्यस्ता खालका ठाउँहरू छ भने पनि त्यसको अध्ययन गरेर अब अगाडि बढ्नुपर्छ भन्ने खालले हामीले यसलाई सम्भाव्यता अध्ययनलाई पनि सँगसँगै जोडेर अगाडि बढाएका छौँ। त्यसै गरेर यहाँको चाहिँ तपाईँको सुकुम्बासी समस्या धेरै पुरानो समस्या छ होइन। सुकुम्बासीहरूलाई चाहिँ तिरो चल्ने गरी मात्र होइन, समस्या परेको बेला ब्याङ्कमा धितो चल्ने गरी पनि हामीले यो चाहिँ आयोगको पूर्जा वितरण गर्ने कामलाई अगाडि बढाउनु पर्छ भनेका छौँ। अघिल्लो कार्यकालमा पनि करिब 80% काम सकिसकेको छ। अब त्यसलाई नापजाँच गरेर व्यवस्थित गर्ने र अव्यवस्थित रूपमा बसोबास गरिरहनु भएकोहरूलाई पनि व्यवस्थित बनाउने, जसको बसोबास लामो छ, पूर्जा पनि सेतो पूर्जा छ तर त्यो व्यवस्थित छैन, त्यसलाई पनि गराउने भनेर हामीले त्यसलाई पनि एजेन्डाको रूपमा राखेका छौँ। अहिले यो चक्रपथको जुन छ, चक्रपथका कतिपय विकास निर्माणका योजनाहरू अघिल्लो पटक पनि करिब 50% सकिएको छ। यो विभिन्न कारणले रोकिएका कामहरूलाई पनि अब हामीले सुरु गर्नुपर्छ र यो चक्रपथ निर्माणलाई पनि पुरा गर्नुपर्छ। स्थानीय पालिकाले स्थानीय पालिकाको संयोजनमा अथवा स्थानीय स्तरमा देखिएका समस्याहरूलाई समाधान गर्दै त्यो काम पुरा गर्नुपर्छ भनेर त्यसलाई पनि हामीले राखेका छौँ। Bus park, city bus park एकदमै सानो भइसक्यो अब होइन। यसको अलिकति भूभागलाई थोरै बढाएर पनि प्रयोगमा ल्याउने हाम्रो एजेन्डामा छ भने अर्को अब यो सुर्खेत को वीरेन्द्रनगर नगरपालिका नगरपालिका मात्रै नभएर प्रदेशकै राजधानी र धेरै जिल्लाहरूको प्रवेशद्वार पनि हो। यो समग्र कर्णालीको प्रवेशद्वार भएको हुनाले अर्को वैकल्पिक बस पार्क तत्काल अब सुरु गर्नुपर्छ भनेर त्यसलाई पनि उच्च प्राथमिकताका साथ चाहिँ त्यसमा राखिएको छ, घोषणापत्रमा राखिएको छ भने अर्को कुरा यो प्रदेशकै राजधानीमा जुन रङ्गशाला निर्माण हुँदैछ यसलाई बिना रोकावट चाहिँ सम्पन्न गर्नको लागि वीरेन्द्रनगर नगरपालिकाले पहल गर्ने भनेर पनि हामीले त्यो कुरालाई पनि राखेका छौँ भने यहाँको शिक्षा शैक्षिक हबको रूपमा अब विकास गर्नुपर्छ होइन। यो पालिकामा यो पालिका भन्दा झन्डै झन्डै अझ बढी सङ्ख्यामा विभिन्न क्षेत्रबाट पढ्नको लागि भाइ बहिनीहरू आउनुहुन्छ भने समग्र शैक्षिक हबको रूपमा र वीरेन्द्रनगर एउटा शैक्षिक केन्द्रको रूपमा विकास गर्ने गरी यहाँका विद्यालयको पूर्वाधार विकास होस् अथवा विद्यालयको शैक्षिक गुणस्तरको विकास होस्, हरेक कुरालाई प्राथमिकतामा पनि राखेका छौँ भने हामीसँग यो हामीले निर्माण गरेको नगर अस्पताल छ, यसलाई महिला बालबालिकाको विशेषज्ञ सेवासहितको अस्पताल बनाउने भनेर प्रतिबद्धतामा राखिएको छ र कुनै पनि हालतमा यो अस्पताल बनाउने अबको 2-3 वर्षभित्र, करिब 3 वर्षभित्र नै हामीले सम्पन्न गर्ने गरी योजना गर्ने भनेर त्यो काम पनि भनेका छौँ। यो तल्लो सुर्खेत जुन छ, लाटीकोइली क्षेत्र अथवा अहिलेको वीरेन्द्रनगर 9 रहेको स्वास्थ्य चौकी, त्यहाँ चाहिँ 15 बेडको अस्पताल सहित शिलान्यास त भइसकेको छ, तर विभिन्न कारणले सुरुवात हुन सकेको छैन काम भने अब त्यो पनि मेन एजेन्डा त्यहाँ बन्छ। स्वास्थ्यलाई अलिक विकेन्द्रीकृत गर्नुपर्छ। केन्द्रीकृत हुन त प्रदेश अस्पताल हाम्रै पालिकामा छ, प्रदेशभरिबाट उपचारको लागि आउनुहुन्छ, तर सँगसँगै अब बढ्दो जनसङ्ख्यालाई ध्यानमा राखेर स्वास्थ्य सेवा विकेन्द्रीकृत हुनुपर्छ भनेर त्यो अस्पताललाई पनि पुरा गर्ने हाम्रा प्रतिबद्धता छन्। त्यसै गरेर सामाजिक न्यायको क्षेत्रमा हिंसा प्रभावित महिला बालबालिकाको लागि सुरक्षित आवास गृह निर्माण भएको छ, अब त्यसलाई सञ्चालनमा ल्याउनु छ होइन। त्यसै गरेर अहिले हामीले सुरु गरेका कार्यक्रम असाध्यै राम्रा छन्। छोरी जन्म बचत कार्यक्रम, सुरुमा हामी नगरपालिका आउने बित्तिकै जन्मिएको 35 दिनभित्र छोरीको जन्म दर्ता गर्नुपर्ने, त्यसपछि रु 1000 सहित बैंक खाता खोलिदिने भनेर जुन कार्यक्रम राखेको थियो, निकै लोकप्रिय कार्यक्रम छ, सक्सेस कार्यक्रम।
तपाईँको सक्सेस कार्यक्रममा पर्छ।
अनि त्यसै गरेर महिलाहरूको लागि निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रम हाम्रा हरेक स्वास्थ्य चौकीबाट अहिले निःशुल्क सेनिटरी प्याड वितरण हुन्छन्। त्यसै गरेर गर्भवती महिलाको लागि निःशुल्क भिडियो एक्सरे छ, गर्भवती महिला सुत्केरी हुन आउँदा निःशुल्क एम्बुलेन्स सेवाहरू छ। यस्ता धेरै कार्यक्रम जुन छन् यसलाई अझ बृहत तरिकाले हरेक घर घरमा जहाँ पुगेको छैन त्यहाँ पनि पुर्याएर लग्नुपर्छ र सामाजिक न्याय र पूर्वाधारको विकासलाई सँगसँगै अगाडि बढाउनुपर्छ। र पर्यटनको क्षेत्रमा पनि जस्तो काँक्री विहारको निर्माण केही कामहरू ढिलाइ हुन गएको छ, अब त्यसलाई तत्काल अगाडि बढाउनु छ होइन। बुलबुले, काँक्री विहार, तपाईँको गढी, अहिले रानीघाटलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, देउती बजै लगायत विभिन्न धर्म संस्कृतिहरूको रक्षा गर्ने, यी हरेक कुरालाई हामीले उच्च प्राथमिकताका साथ चाहिँ राखेका छौँ। हजुर।
म तपाईँलाई चाहिँ यो चुनावी मैदानमा होमिरहेको अवस्थामा एउटा एकदमै आम जनताहरूले एकदमै कौतूहलताका साथ हेरेको एउटा प्रश्न गर्न चाहन्छु। जस्तो कि तपाईँको प्रतिस्पर्धी, अहिले तपाईँको प्रतिस्पर्धीहरू एकदमै युवा, एकदमै जुझारू है, कडा प्रतिस्पर्धा हुने देखिन्छ सबै पार्टीको चाहिँ हेर्दाखेरि।
हजुर
एकातिर तपाईँ आफ्नो पार्टीको सशक्त युवाको रूपमा हुनुहुन्छ, एकातिर अर्कोतिर चाहिँ तपाईँको चाहिँ गठबन्धन र अर्को चाहिँ क्यान्डिडेट तपाईँको पूर्व चाहिँ मेयर भइसक्नु भएको प्रतिस्पर्धी हुनुहुन्छ।
हजुर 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 हजुर
अझ तपाईँलाई सबैभन्दा बढी चाहिँ आम मान्छेहरूले कसरी हेर्छ भने गठबन्धन र एमाले, गठबन्धन भिएस एमाले भर्सेस एमाले।
हजुर हजुर हजुर
अब तपाईँ त्यो गठबन्धनका बिचमा कसरी जित हासिल गर्नु होला त? तपाईँसँग के छ त्यस्तो आत्मविश्वास या चाहिँ कुराहरू, तपाईँका एजेन्डाहरू के छ?
हजुर। पहिलो कुरा त हामी दलीय व्यवस्थामा निर्वाचन लड्दैछौँ, एकातिर गठबन्धन छ, एकातिर एमाले छ होइन। तर गठबन्धनलाई हेर्नुहुन्छ भने गठबन्धनमा कुनै प्राकृतिकता छैन अथवा कुनै उद्देश्य छैन होइन। के को लागि गठबन्धन? देश विकासको लागि गठबन्धन हो अथवा पदको लागि गठबन्धन हो, त्यो आफैमा कन्फ्युज जस्तो देखिन्छ, जसलाई जनताले पनि त्यति मन नपराएको देखिन्छ।
तपाईँले भन्नु खोज्नु भएको त्यो गठबन्धन भनेको खालि चाहिँ सत्ता कब्जा गर्ने ऊ मात्रै हो भन्नु खोज्नु भएको?
एकदमै। अब गठबन्धनको कुनै एजेन्डा देखेन हामीले। सङ्घीय सरकारमा पनि त्यस्तो खालको आकर्षण अथवा कार्य सम्पादन देखेका छैनौँ होइन। अहिले स्थानीयमा आइरहँदाखेरि वास्तवमा बहुदलीय व्यवस्था भनेको त दलहरू बिचको प्रतिस्पर्धा हो होइन। हरेक मान्छेलाई आफूलाई मनपर्ने दल आफ्नो एजेन्डाप्रति विश्वास हुन्छ, तर त्यहाँ पनि भोट हाल्न पाइरहेको अवस्था छैन भने त्यो अलिकति नमिलेको हो कि गठबन्धन भन्ने लाग्छ। तर त्यो मात्रै होइन कि नेकपा एमाले व्यवस्थित बनेको छ। अहिले तपाईँको हरेक टोल टोलमा कमिटीहरू निर्माण भएका छन्, वार्ड वार्ड अहिले यसरी परिचालन भएका छन्, हरेक घर दैलोमा पुगेको छ र हामीले जहाँ जहाँ पुगेका छौँ एकदमै विश्वास, माया त्यस्तो खालको प्राप्त गरेका छौँ र हामी मजबुत भएर दल सँगसँगै धेरैले पनि हामीलाई के भन्नुभएको छ भने नेकपा एमाले उठाएका एजेन्डा, नेकपा एमालेको व्यवस्थितपनले चाहिँ यो वीरेन्द्रनगरको व्यवस्थित विकास गर्न सक्छ भन्ने खालको जुन माया ममता धेरै क्षेत्रबाट आएको छ, त्यसले पनि एउटा हामीमा कन्फिडेन्स छ भने अर्को कुरा हामीले जिम्मेवारी हुँदा अथवा मैले आफूले जिम्मेवारी पुरा गरिरहँदाखेरि जुन जिम्मेवारी पुरा गरेँ त्यसलाई चाहिँ नगरवासीले धेरै मन पराइदिनु भएको छ, एक्सेप्ट गर्नुभएको छ, स्वीकार गर्नुभएको छ र मैले पनि जहिले पनि इमान्दारिताका साथ पालना गर्ने प्रयास गरेँ होइन।
एक्सेप्ट गर्नुभएको छ।
सुशासन कायम गर्ने प्रयास गरेँ, इमान्दारितापूर्वक चाहिँ कार्य सम्पादन गर्ने प्रयास गरेर सधैँ कानुनको दायरामा रहेर काम गर्ने प्रयास गरेँ। त्यसले गर्दा मेरो आत्मविश्वास निकै ठुलो छ। म लगायत मेरो सम्पूर्ण टिम चाहिँ हामी विजय हासिल गर्छौँ भन्ने विश्वास चाहिँ रहेको छ।
हस्, यहाँलाई पनि शुभकामना छ। आदरणीय दर्शक महानुभावहरू, हामी आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता फेरि यस्तै जल्लाबल्ला विषयवस्तु लिएर हामी उपस्थित हुने छौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर, कर्णाली प्रदेशको राजधानीको उपमेयर र मेयर लगायत विभिन्न पदाधिकारी स्थानीय चुनावमा जुन किसिमले चाहिँ होमिनु भएको छ, त्यसमा पनि आज विशेष गरी मेयर पदका उम्मेदवार मोहनमाया ढकाल भण्डारीलाई हामीले निम्त्याएका थियौँ। उहाँको कुरा हामीले सुनिहाल्यौँ। आगामी साता यस्तै जल्दा बेल्ला विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रविधितर्फ र क्यामेरामा सपोर्ट गर्नुहुने हाम्रा रिपोर्टर बसन्त जङ खड्कालाई धेरै धेरै धन्यवाद दिँदै वान मिडिया टिम लगायत म प्रस्तोता भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।